हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ तपाईहरुलाई एउटा नयाँ टेक्निकल भिडियो ल्याएको छु, जसमा चाहिँ तपाईहरुले कसरी युट्युबको भिडियोहरूलाई हजुरले डाइरेक्ट डाउनलोड गरेर हजुरको ग्यालरीमा राख्न सक्नुहुन्छ। हजुरहरूले डाइरेक्ट डाउनलोड गरेर हजुरको ग्यालरीमा बस्छ। कतिपयलाई त यो प्रोसेसहरू थाहा छ होला र पनि एकचोटि हेरिदिनु होला। मैले धेरै नै टाइम लगाएर यो भिडियो बनाएको छु, धेरै नै मिहिनेत गरेको छु। कृपया लाइक कमेन्ट गर्नुहोला, कस्तो लाग्यो त्यसको लागि कमेन्ट गर्नुहोला, सक्दो सेयर गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि बेल आइकनको घन्टी पनि बजाइदिनु होला, ताकि नयाँ नयाँ भिडियोहरू हजुरले सबभन्दा सुटनमै हेर्नुहुन्छ। र ढिलो नगरिकन मेरो भिडियो अगाडि बढाउन चाहन्छु। Welcome back guys, तपाईँहरूले सुटनमा पहिले युट्युबमा जानुहोस् अनि तपाईँहरूलाई कुन मनपर्ने भिडियो एउटा सेलेक्ट गर्नुहोस्, कुन भिडियो तपाईँ डाउनलोड गर्न चाहनुहुन्छ। र मेरै भिडियो म एकखेप डाउनलोड गरेर देखाउँछु तपाईँहरूलाई। ल यही भिडियो डाउनलोड गरौँ।
Support our channel by
ल यहाँबाट सेयरमा जानुहोस्, सेयरमा क्लिक गरेर कपी लिङ्क गर्नुहोस्। तपाईँको जुनको भिडियो हो त्यसकोमा भिडियोको तल सेयरमा गएर हजुरले कपी लिङ्क गर्नुभयो। त्यहाँपछि सिधा तपाईँको मोबाइलमा रहेको ब्राउजरमा जानुहोस् अनि सिधा सर्च गर्नुहोस्, डाउनलोड युट्युब भिडियो डाउनलोड सर्च गर्नुहोस् अनि सुटनकै लिङ्कमा गएर क्लिक गर्नुहोस् सुरुमै। अनि त्यहाँ गएर तपाईँहरूको अहिलेको भिडियोको लिङ्क यहाँ पेस्ट गरिदिनुहोस्। अघि कपी गरेको थिएँ, यहाँ पेस्ट गरिदिएँ मैले। डाउनलोडको अप्सनमा जानुहोस्, डाउनलोडको अप्सनमा गएपछि एकछिन टाइम लाग्छ, हजुर ल भइसकेको छ। अब सिधा तपाईँहरूलाई यहाँ डाउनलोड कति एमबीको डाउनलोड गर्ने हो, सिधा यहाँबाट तपाईँ डाउनलोडमा क्लिक गर्नुहोस्। क्वालिटी कतिको चाहियो यहाँ हेर्नुहोस्, डाउनलोड सुरु भइसकेको छ र डाउनलोड पनि भइसक्यो। हजुर हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ।
Support our channel by subscribe.
हजुरहरूको सिधा ग्यालेरीमा नै आइसकेको हुन्छ। यहाँ आउनु, ग्यालेरीमा नै आइसकेको छ। प्ले गरेर देखाउँछु म। Thank you for watching, don't forget to subscribe our channel guys. तपाईँहरूलाई मेरो एउटा गेमिङ च्यानल पनि छ, म डिस्क्रिप्सनमा हजुरहरूलाई गेमिङ च्यानलको लिङ्क दिन्छु, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनु होला।